स्वागत मन्तव्य राखिदिनको लागि यस संस्थाका सहसचिव श्री नरहरि राईज्यूलाई स्वागत मन्तव्यको लागि म आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद हाम्रा सुधार नेपालका सञ्चालक सचिवज्यू अनि आज यो भेलाका अध्यक्ष निना चन्द्रज्यू, आज हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनुभएका उद्योग वाणिज्य सुनसरी उद्योग वाणिज्य सङ्घका सम्पूर्ण उम्मेद्वार तथा सदस्यज्यूहरू र यसै सुधार नेपालका सम्पूर्ण कार्यकारिणी सदस्य तथा सुधार नेपालका सदस्यज्यूहरू, यहाँहरूलाई म नरहरि साम्पाङ राई र सहसचिवको तर्फबाट र हाम्रो सुधार नेपालको तर्फबाट यहाँहरूलाई अभिवादन, स्वागत र म नमस्कार भन्न चाहन्छु। आज हाम्रो यो एउटा धरान सुनसरी उद्योग वाणिज्य सङ्घको एउटा सुनौलो अवसर पनि हो, किनभने अब चाँडै नै एउटा भोट हुँदैछ र सही सक्षम मान्छे ल्याउनका लागि हामी सबै जुर्मुराइरहेका छौँ र उद्योग वाणिज्य सङ्घ साँच्चै नै आज यो धरानको एउटा आर्थिक मेरुदण्ड हो र यो सरकारभन्दा एक किसिमले म त ठुलो लाग्छ। सरकारले त के गर्छ र, होइन, एउटा कानुनी राज्य दिएको छ, तर व्यावहारिक रूपमा उद्योग वाणिज्य सङ्घले चाहिँ आर्थिक रूपमा खेलेको भूमिका हामीलाई थाहा छ है। मानिसको, जनताको एउटा जीवन स्तर उठाउने, रोजगारी, व्यापार व्यवसाय गरी खाने, आफ्नो जीवन स्तर एउटा जीवन र एउटा जुन हाम्रो बाँच्ने आधारहरू चाहिँ र एउटा सभ्यताको एउटा खुड्किलो नाग्ने पनि उद्योग वाणिज्य सङ्घ हो। जब जब उद्योग वाणिज्य सङ्घ फस्टिन्छ, देशमा उद्योग व्यापार व्यवसाय फस्टेपछि अनि जनताहरू चाहिँ सबै एउटा असल एउटा आर्थिक स्थिति बलियो हुने स्थितिमा पुग्छ। त्यसो भएको हुनाले यो सानो कुरा होइन, हेर्दाखेरि झलक्क हेर्दाखेरि उद्योग वाणिज्य सङ्घ, तर यसले ठुलो भार र जिम्मेवारी बोकेको छ। तर म उद्योग र व्यवसायी व्यापारमा त्यति संलग्नता छैन, तर आजसम्म धरानले कस्तो किसिमको आफ्नो भूमिका निर्वाह गरिरहेको छ उद्योग वाणिज्य सङ्घले भन्ने कुरो म त्यति भनौँ ज्ञात मलाई थाहा छैन। यसमा चाहिँ अलिकति म अनभिज्ञ नै छु, थाहा छैन। अब धरानमा अहिले यसो हेर्दाखेरि चाहिँ धरान चाहिँ विराटनगर के अरे इटहरीभन्दा पहिलो पुरानो सहर हो, सायद विराटनगरभन्दा पनि है बा पुरानै सहर हो। यसको इतिहास हेर्दाखेरि भर्खरै हामी धरानको एउटा उत्सव मनाउँदाखेरि थाहा छैन विराटनगर चाहिँ कति पुरानो भन्ने कुरा, तर धरान चाहिँ धेरै पुरानो लागिरहेको छ। भानुचोक पुरानो बजारहरू धेरै पुरानो हो र यहाँ उद्योग व्यवसायहरू धेरै छ, तर पनि मलाई लाग्छ त्यति फस्टिएको छैन। व्यापार व्यवसाय सटरहरू सबै घाटामा भन्ने मात्रै बुझ्छु। अब यो घाटामा किन गइरहेको छ होइन, र यो व्यवस्थापन कसले गर्ने हो? नगरले गर्ने कि उद्योग वाणिज्य सङ्घले गर्ने, या दुइटै मिलेर समन्वय गरेर जाने हो? घाटा किन भइरहेछ? त्यही व्यापार इटहरीमा फस्टाइरहेको छ, त्यही खालको व्यापार चाहिँ धरानमा घाटा लागिरहेछ। यो कारणहरू किन होला? यो चाहिँ उद्योग व्यवसायी सङ्घका जुन आधिकारिक जनहरूले नै यो यसको चाहिँ अलिकति निर्कोल गर्नुपर्नेछ। एक किसिमले हेर्दा अब धरान चाहिँ के कारणले एउटा मृत सहर जस्तो भइरहेछ, मृत्युमा पुगेको सहर जस्तो भइरहेछ। स्वास्थ्यको क्षेत्रमा हेर्ने भने त्यतिकै विवाद आइरहेछ है। उद्योग व्यवसाय सङ्घ मतलब व्यापार व्यवसाय घाटामा भनिरहेछ, सानातिना व्यवसायहरू लथालिङ्गै तरिकाले चलिरहेको छ। एउटा अलिकति राम्रो चलेको जस्तो चाहिँ म यहाँ व्यवसाय के देख्दैछु भने हेर्दाखेरि सानो जस्तो भए पनि ठुलो व्यवहारमा चल्ने चाहिँ यो ग्रिल उद्योगहरू है, हेर्दाखेरि सानो जस्तो तर यसले ठुलो टेवा पुर्याइरहेछ, यसले ठुलो एउटा रोजगार सिर्जना गरिरहेछ रोजगारको आधारमा हेर्दाखेरि है। तर त्यही ग्रिल उद्योगहरू पनि अहिले घाटामा भनिरहेछ। यहाँको ग्रिल उद्योग त उहाँ इटहरीमा गएर काम गर्दो रहेछ है, माथि धनकुटामा गएर काम गर्दो रहेछ है। धरानमा त अब त यो सबै खतम भइसक्यो भन्छ है। हिजो अस्ति यसो के अरे साइकलमा बेचेर खाने, यसो त्यो कपडाहरू बेची खानेहरूले पनि अहिले त व्यापारै छैन, धरान त खत्तम भयो भन्छ है। कपडा कपडा भन्दै हिँड्ने साइकलमा हाम्रो भाइहरू दाजुहरू है, अहिले त खोइ छैन हौ, दुईवटा पनि बेच्नु सकिँदैन, के भयो धरान भन्छ है। यो कहीँ पनि केही पनि छैन। त्यसो भएको कारणले ध्यान जाओस्, उद्योग वाणिज्य सङ्घको सम्बन्धित जो हुनुहुन्छ उहाँहरूले चाहिँ यो घाटा जानुको कारण के हो, मृत सहर हुँदैछ के हो, र बितेका कुराहरूमा अब योभन्दा पहिलाका आधिकारिक व्यक्तिहरूले, उद्योग वाणिज्य सङ्घको व्यक्तिहरूले चाहिँ धरानलाई के के कुरामा सुधार गर्यो त्यो मूल्याङ्कन गर्न पनि पर्छ है। किन चाहिँ मृत सहर हुँदैछ, किन धरान व्यापारमा घाटा जाँदैछ, उद्योगहरू किन चाहिँ सर्दैछ, यहाँ राख्ने सम्भावना छैन है, बिजुली पानीको अनि कुनै अलिकति व्यवस्थित ठाउँको चाहिँ यो म्यानेज नै छैन। अब ग्रिल स्कुलको छेउमा ग्रिल टाङ टाङ र टुङ टुङ गरिरहेछ स्कुलको छेउमा है, भाँडा पसलहरू ठाङ ठाङ र ठुङ ठुङ रेसिडेन्स एरियामा छ। उद्योग के अरे उद्योग औद्योगिक क्षेत्र त तल तिन कुनेमा छ। औद्योगिक क्षेत्र अहिले यो पर पानमारामा पनि 10 बिघा तोकिएको छ, त्यहाँ बनमारा घारी र जङ्गल भइरहेछ, त्यसले खोल्नु पर्यो। उद्योग व्यवसायी सुनसरी उद्योग वाणिज्य सङ्घले चाहिँ यसले पुग्दैन भने त्यहाँ खोल्नु पर्यो। र सबै जुन मानिसलाई हानि हुने चिजहरू चाहिँ त्यता स्कुल छ त्यहाँ ग्रिल उद्योग छ, स्कुल छ त्यहाँ ठाङ ठाङ र ठुङ ठुङ गर्ने उद्योग छ है, हल्ला हुने उद्योग छ। रेसिडेन्स एरियामा चाहिँ विभिन्न किसिमका उद्योगहरू चलाएर गन्ध धुवाँ आउने किसिमका कुराहरू चलाएर गरिरहेको हुन्छ भने त्यस्तो ठाउँहरूलाई चाहिँ हामीले रेसिडेन्स एरियालाई रेसिडेन्स एरिया, औद्योगिक क्षेत्रलाई औद्योगिक एरियामै, औद्योगिक चिजहरूलाई औद्योगिकमै लानु पर्यो है। यस्तो किसिमले यो सानोतिनो कुरा है, यो ठुलो कुरा होइन, यो सानोतिनो कुरा। र हामीले ठुलो ठुलो कुराहरू दर्शन भिजन मात्रै देखेर हुँदैन, हामीले चाहिँ सानो कुरादेखि एउटा सरसफाइ, एउटा कुनै पनि व्यवसाय एकै ठाउँमा होस् है, त्यस्तो चाहिँ राम्रो हुन्छ, त्यो चल्छ पनि व्यवसाय। एकै ठाउँमा भएको व्यवसायहरू चाहिँ राम्रो व्यवस्थित देखिन्छ। तर एउटा व्यवसाय कहाँ छ, एउटा व्यवसाय कहाँ छ, एक खालको व्यापार कहाँ छ, अर्को खालको व्यापार कहाँ छ, त्यो एकदमै म्यानेज गर्नुपर्ने देखिन्छ। अर्को कुरो मलाई थाहा छैन, उद्योग वाणिज्य सङ्घले अब वाणिज्यको आफ्नै काम कर्तव्य अधिकार होला, वाणिज्यले के के गर्नुपर्ने हुन्छ। अहिले कति यो जग्गाहरू चाहिँ अहिले यो व्यापारमा के भन्छ धितो राखेर चलाउनु पर्ने है, वाणिज्य सम्बन्धको जग्गा धितो राखेर नै कति व्यापार चलाइन्छ, सबै त्यस्ताहरू चाहिँ यहाँ रोका भएर बसिरहेछ जग्गाहरू। त्यो फुकुवाको बारेमा पनि के कारणले रोका, बेकारमा रोका भइरहेछ होइन, जलधारको कारणले गर्दाखेरि यहाँसम्म रोका भएको छ, यो ठाडो बाटोको कारणले गर्दाखेरि यो सबै बन्द भइरहेछ है।
यो आज
यो अहिले यो ठाडो बाटो फुकुवा हो भने यहाँको व्यापारीहरूले, स्थानीय व्यवसायीहरूले चाहिँ पैसा चाहिँ कति चलखेल गर्नु पाउँथ्यो, एउटा कारण त त्यो पनि हो नि त होइन।
हजुर।
भएको जति जहाँ चाहिँ यो धरानको महँगो जग्गा बाटोको नाममा रोका भइरहेछ होइन, वाणिज्य सङ्घहरू उद्योग सङ्घहरूले के हेरिरहेका छन् त्यो खुल्ला हुनुपर्छ।
सुमिज्या 1 अष्टको नम्बर।
बाटोको कारणले त्यसरी कुन जुगदेखि कुन समयदेखि बन्दी बनाउनु हुँदैन जनतालाई होइन। यो फुका गरेर त्यो बन्द भएको जुन घर घडेरीहरू फुका गरेर होइन ब्याङ्किङ कारोबार गरेर उद्योग चलाउनु पाइयो भने त्यसले चाहिँ वर्षमा कति नाफा कमाउला, कसरी फर्को मार्ला व्यवसायमा, कतिले रोजगार पाउला होइन। यो कुराहरू खोइ म ध्यान गए जस्तो लाग्दैन। उद्योग माफ गर्नु होला, हामीले बोलाएर फेरि गाली गरेको होइन स्वागत भाषणमा है, माफ गर्नुहोस्, किनभने यहाँ चाहिँ अलिकति राजनीति बढी देख्छु, त्यसो भएको कारणले फेरि अलिकति राजनीतिक भाषा जस्तो पनि लागिरहेछ। त्यसो भएको कारणले गर्दाखेरि उद्योग व्यवसायीहरूको जिम्मेवारी भनेको बन्द भएको
असोजको 1 अहिले असोजको
75।
यो अर्थ न वर्थ बन्द भएको जुगदेखि बन्द भएको यी घडेरीहरू छन्, त्यसलाई खुल्ला गर्नु पर्यो, त्यसलाई ब्याङ्कमा राख्नु पाउनु पर्यो, त्यहाँबाट पैसा निकालेर व्यापार र व्यवसायमा चलखेल गर्नु पर्यो। त्यो चलखेलले के हुन्छ भन्दाखेरि रोजगारी आउँछ, त्यो हो नि त ठुलो कुरो त। अनि पो देश चल्छ त, रोटेसन हुन्छ त।
पानी होइन।
भएको जति यत्रो करोडौँ खरबौँको सम्पत्ति चाहिँ बन्द भइरहेको छ, अनि व्यापार घाटा र उद्योग व्यवसाय धाराशाही हुनुपर्ने त स्वाभाविक नै हो नि त। मेन चलाउने मान्छे नै बजारको मान्छे हो, धरान चलाउने मेन चलाउने महँगो जग्गा नै यो के अरे बजार एरिया हो। अब जुन मेरुदण्ड नै बन्द के अरे त्यो मेरुदण्डमा रोग लागिसकेपछि त अरू त कहाँ के गर्नु र, होइन? त्यसो भएको हुनाले यो उपचार राम्रो भएको छैन। हामीले अरू कुरा सुधारेर पनि यो फुकुवाहरू चाहिँ यो बिना हकको बिना कारणको बन्द भएको जग्गाहरू फुकाउन सकिएन भने यो यतिकै नै धाराशाही भएर जान्छ। किनभने अघि पनि भनिसकेँ, यो टाउकोमा बिरामी छ, तल पैतालामा उपचार गरेर केही पनि हुँदैन। पैसा जति सबै होइन, चल्तीपूर्ति हुने जति पुँजी बन्द भएको छ, अनि कुन चाहिँ पुँजीले व्यवसाय छ? उहाँको मान्छेले त यहाँ त चलाइदिँदैन व्यवसाय है। व्यवसाय चलाउने त यहाँको बजारको मान्छेहरूले हो। वास्तवमा यो रेसिडेन्स भएको एरियाको मान्छे पनि सबै लाउरे एरिया हो धरान। उनीहरू त के छ र, उहाँ युकेमा बस्छ, सिङ्गापुरमा बस्छ, ब्याङ्कमा पैसा राख्छ, उनीहरूलाई त व्यवसाय चलाउन आवश्यकता छैन। तर यहीँ व्यापारीहरूले व्यवसाय चलाउनु, यहीँकै व्यवसायीहरूले व्यवसाय चलाउनु चाहिँ आवश्यकता हो। र अब त्यही व्यवसायहरूको जग्गा चाहिँ बन्धकी भइसकेपछि त, रोक्का भइसकेपछि त अनि के चाहिँ गर्ने? धाराशाही त हुने नै भयो। उद्योग वाणिज्य सङ्घले यो यसमा जोड दिनु पर्यो। यसपालि जो आउनुहुन्छ फुकुवा गर्नु पर्यो। यो बिना हकमा उहाँ कहाँको कुरालाई कहाँ जोडेर बाटोको कुरालाई बन्दी गराउनु पर्दैन। ठिक छ, बाटो बनाउँदा बनिँदै गरोस्, होइन, व्यवसाय चलाउँदै गर्नुपर्ने हुन्छ। त्यसरी बन्दी बनाएर हुँदैन। र यसरी हुन त म व्यापार व्यवसायमा त्यति उ छैन, तर पनि बितेका हाम्रा उद्योग व्यवसायी वाणिज्य जुन सङ्घहरूले चाहिँ के के काम गरे त्यो पनि पछाडि फर्केर हेर्नुपर्ने हुन्छ। अब बाँकी के रह्यो? भिजनको कमी हो कि, पुँजीको कमी हो कि, जनशक्तिको कमी हो कि, बा हाम्रो चाहिँ एउटा योजनामै नराखेर आफ्नो एउटा भनौँ न एउटा एजेन्डाको कमी हो कि, है, हाम्रो एकताको कमी हो कि, अब यो के भएर चाहिँ हामी कमीमा आइरहेको छौँ? हेर्नुहोस् त, इटरी हेर्नुहोस् त कसो भयो, परतिर गएर विराट चोक हेर्नुहोस् कसो भयो, यतापट्टि हेर्नुहोस् त यो खनारतिर के हुँदैछ, त्यस्ता त्यो झुपडी भएको घरहरू अहिले के के हुँदैछ, कत्रो कत्रो छाप्री छ तर व्यापार ठुल्ठुलो चलिरहेछ है। एउटा चिया दोकानमा सोध्नुहोस्, चिया दोकानमा 10,000 भयो भन्छ यता यो खनारतिर है। विराट चोकतिर जानुहोस्, चिया दोकानले 15,000 दिनको भनिदिन्छ। चिया दोकान मात्रै छैन नि त, त्यहाँ खाजा पानी दुनियाँ छ नि त है, तर चिया दोकान। तर यहाँ हेरे यत्रो यत्रो सुन पसल छ, यत्रो यत्रो झिलिमिली सिसा भएको, यही घरमा पनि त्यहाँ हेर्नुहोस् त करोडौँको व्यापार छ, 1 रुपियाँ व्यापार छैन। मासतिर गयो भने त्यस्ता स्ट्यान्डर्ड दोकान छ होइन, 1 रुपियाँ आम्दानी छैन, छोड्नु पनि नमिल्ने, गर्नु पनि नसकिने, नगरी खानु नमरी जानु जस्तो किसिमको अहिले यो धरान चाहिँ भइरहेछ। यो कसको कमीले भइरहेछ, कसको कमजोरले भइरहेछ? यो कुराहरू चाहिँ यो सानो सानो कुराहरू हामीले हेरौँ, ठुलो ठुलो कुराहरू नहेरौँ। यो भानुचौक यो टोयलेट पछाडि हेरौँ, त्यहाँ कुस्ती खेल्दो रहेछन् अहिले त व्यवस्थित। त्यहाँ चाहिँ अब दलालहरूले पनि त्यहाँ के के गर्छन् अरे भन्छु भने सुनेछ, मतलब त्यो चाहिँ कमिसनहरू, अब त्यो अरू व्यापारले अरू राख्नै नपाउने, जति पुरानो राख्यो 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 अब त राख्नै नपाउने त्यस्तो पनि हुन्छ। यो त एउटा सिन्डिकेट तोड्दैछ सरकारले, सिन्डिकेट प्रणाली लागू गरेको छ। अहिले मलाई चाहिँ त्यो एउटा ठेला राख्नु पर्यो भने त्यहाँ कति हजार तिर्नुपर्ने अरे, कसलाई तिर्नुपर्ने हो त्यो हजार है? एउटा पसल थाप्नु पनि त्यो हजार अरे, त्यो 2 घन्टाको लागि फेरि अरू बेला होइन, 4 बजीदेखि उता। यस्तो किसिमको कमी कमजोरहरू छ। त्यो चाहिँ कसले नियन्त्रण गर्दैछ? त्यहाँको पैसा कसले खाँदैछ? उद्योग व्यवसायी के अरे उद्योग वाणिज्य सङ्घ त खै हेरेको हेरेकै हो कि होइन? त्यो पैसा कहाँ जाँदैछ? कोषमा आएको छ कि छैन? व्यक्तिको खल्तीमा जाँदैछ कि सरकारी खल्तीमा जाँदैछ? यो सानो कुराहरू। त्यो चटपटे दोकानलाई पनि कति कति लगाइरहेको रहेछ करहरू त्यतातिर दिनै पछिको हिसाबले। त्यो व्यक्तिको खल्तीमा जाँदैछ कि सरकारको खल्तीमा जाँदैछ? यिनीहरू पनि त होला नि त, के अरे उद्योग वाणिज्य सङ्घको एउटा अधिकारभित्र पर्ने कुराहरू यिनीहरू पनि होला नि त। अब कि सुन पसल मात्रै, ठुल्ठुलो मल पसल मात्रै त होइन होला नि त, होइन? त्यो के अरे दोकानको साइडतिर चल्ने सानो सानो दोकानलाई वास्ता गर्नु पर्यो, त्यसको म्यानेज गर्नु पर्यो, तिनीहरूले पनि फाइदा कमाओस् र राम्रो सुरक्षित होस् भन्ने किसिमको एउटा भावना जाग्नु पर्यो। अब यिनीहरू त्यस्ता व्यापारीहरू सबै बाहिर चलिसकेपछि त मृत्यु सहर त हुने नै भयो। त्यसो भएको हुनाले अझै ठुलोभन्दा सानो कुरामा तपाईँहरूले ध्यान दिनु पर्यो। माफ गर्नुहोस्, यो स्वागतको क्रममा मैले यसरी बोले तापनि मलाई क्षमा गर्नुहोस्, किनभने आज यो भोट रहेछ, यो मारामार भोट रहेछ। मलाई लाग्छ यो भोट माग्न जरुरी छैन। देखाइसकेपछि जति काम हो त्यति काम गर्यो गर्यो गरिसक्यो, त्यो भोट माग्नु आवश्यकता छैन। स्वतन्त्र किसिमले मान्छेले चिनेर दिन्छन्। आज नगरेको कामले गरेँ, नभएको कामले भयो भनेर चाहिँ त्यो भोट मागी हिँड्ने आवश्यकतै म देख्दिनँ। किनभने उद्योग वाणिज्य सङ्घ भनेको त अघि नै भने आर्थिक मेरुदण्ड सरकारभन्दा ठुलो भन्छु, यो चाहिँ सरकारभन्दा ठुलो हो। धरान सुनसरी उद्योग वाणिज्य सङ्घको आर्थिक जिम्मेवारी चाहिँ उहाँहरूको हातमा छ। कसरी चाहिँ कर उठाउनु पर्ने मनपरी अब मलाई थाहा छैन, नगरपालिकाले कर लगाइरहेछ, उद्योग वाणिज्य सङ्घहरू महँगो कि सस्तो त्यसको कुनै जवाबदेही नै छैन। उद्योग वाणिज्य सङ्घको एउटा पसललाई कति लगाइरहेछ कर, व्यापारको भोल्युम कस्तो छ, त्यस्ता कुराहरू वास्तै छैन उद्योग वाणिज्य सङ्घलाई, होइन? अब कर उठाइरहेछ नगरपालिकाले मन पर्यो, उद्योग व्यवसाय सङ्घ चाहिँ फेरि पनि भन्छु त्यसमा कुनै ध्यान गएकै छैन। त्यो ध्यान जानु पर्यो। कर महँगो या सस्तो या बढाउनु पर्ने त्यो त होला नि त अधिकार उद्योग वाणिज्य सङ्घको। नगरपालिकासँग समन्वय गर्ने अधिकार एउटा पदेना सदस्य त होला त त्यहाँ उद्योग वाणिज्य सङ्घको एउटा फ्याकल्टीमा त। यस्तो कुराहरू त म त देख्दिनँ। म पनि एउटा भुइँ मान्छे हो, तर यो सुधार गर्नु चाहिँ धेरै छ र भोट माग्नु त्यति जरुरी चाहिँ लाग्दैन। तर यसरी यो आफ्रे र बाफ्रे हुँदै भोट मागेर जित्नु पनि अब जितेला, तर काम चाहिँ गर्नु पर्यो। नराम्रो त होइन होला, काम चाहिँ गर्नु पर्यो। के के काम भएको छ त्यो चाहिँ देखिनु पर्यो, मिडियामा आउनु पर्यो, प्रत्यक्ष हुनु पर्यो। मलाई त केही पनि थाहा छैन उद्योग वाणिज्य सङ्घले अहिलेसम्म के गर्यो भन्ने कुरो, विकास केही पनि थाहा छैन। आन्तरिक कुराहरू होला, प्रदेशको कुराहरू होला, माथि सङ्घको कुराहरू होला, होइन, व्यवस्थापन मिलाउने कुराहरू होला, तर यहाँ असर पर्ने गरी, यहाँ प्रभाव पर्ने गरी त्यसको कुनै ऊ चाहिँ मैले देखेको छुइनँ है। हामी साधारण जनताले देखेको छैनौँ। माफ गर्नुहोस्, धन्यवाद। म फेरि तपाईँहरूलाई स्वागत गर्दै हाम्रो निमन्त्रणमा आइदिनु भयो र हामी चाहिँ हाम्रो कुरा राख्नलाई होइन, तपाईँहरूको कुरा सुन्नलाई, र यो चाहिँ मेरो अलिकति असन्तुष्ट व्यक्त गरेको मात्रै हो। धन्यवाद।